हेलो दर्शन नमस्ते, टासी देलेक सेवारो सबैजनालाई। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सम्पूर्ण साथीभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु है। र आज new day new vlog video लिएर तपाईँहरूमाझ आउने एकदम जमर्को गरिरहेको छु, स्वीकारिदिनु होला। अनि आजको न्यू ब्लग भिडियो हुनेछ किचनको। आज किनभने मेरो छुट्टी हो, छुट्टीको दिन चाहिँ किचनको भिडियो बनाएर मेरो च्यानलमा अपलोड गर्ने एउटा माइन्ड सेट बनाएको छु, प्लान मिलाएको छु। खाना पनि बन्ने, भिडियो पनि बन्ने, भिडियो बनेपछि च्यानललाई सपोर्ट हुने, अनि खाना बनेपछि मेरो पेटलाई सपोर्ट। कस्तो लाग्यो आइडिया? ठिक लाग्यो नि? ठिक लाग्यो भने ठिकै लाग्यो भनेर कमेन्ट गर्नुहोस् है साथीभाइहरू, किनभने एउटा तिलले दुईटा सिक्का ड्याम्मै मर्ने भयो। हो, यसरी नै जतिजना च्यानल खोलेर काम गर्दै हुनुहुन्छ नि, तपाईँहरू कन्टेन्ट बाहिर खोज्नै जानु पर्दैन। राति सुत्नेखेर स्क्रिप्ट लेख्नुहोस्, किनभने एउटा च्यानल खोलेपछि मनी नै बस्दो रहेछ क्या, मनी नै लाग्दो रहेछ। अब च्यानल खोले त्यही माथि मोनेटाइज भएपछि के होला कसो होला भनेर एकदम थिङ्किङ गर्नुपर्ने रहेछ। थिङ्किङ। हाम्रो अर्कै हवलदारमा एकजना सिस्टर हुनुहुन्छ नि, माइचाङ, माइचाङले जहिले पनि थिङ्किङ भन्नुहुन्छ नि, उहाँको डाइलग मैले सापाट लिएको छु है यो भिडियोमा चाहिँ, थिङ्किङ। र आजको ब्लग भिडियो यस्तै हुनेछ। अब म खाना बनाउन एकदम स्टार्ट गर्छु। छुट्टी हो, गर्मी छ, गर्मी भएपछि म बाहिर गएर भिडियो बनाउन अलिकति गाह्रो हुँदो रहेछ। अस्ति मध्य दिनमा गएर भिडियो बनाएको, त्यसका बाद यो यहाँ यो छालाहरू सबै पिल्सियो। यसरी भिडियो बनाएको भरे बेलुका त पुरा जलन हुन्थ्यो, के भएछ भनेको त पुरा यी अझै पनि छ के छाला पिल्सिँदै त्यो सेतो सेतो निस्केको हो त्यस्तो। अब मैले चाहिँ त्यो टाइममा ख्याल गरेन क्या, अब बाउलावाला लुगा लगाएर जानुपर्ने ठाउँमा म त्यतिकै हिरो पल्टेर गएको नि, त्यसका बाजे हिरो पल्टेर गएको, त्यसका बाजे मेरो नारीको छाला नै पिल्स्यो बिचक। भोलिपल्टदेखि होइन, 3-4 दिन पछिदेखि त सेतो सेतो पाप्रा पो उक्केर जान थाल्यो। यसो हेरेको त ल यो दिउँसो ब्लग भिडियो बनाउनु गएको नतिजा है भन्दै सबैजना स्वस्थ मस्त व्यस्त रहनुहोस्। अनि न्यू फ्रेन्डहरू शेर्पा ब्लग 232 च्यानललाई भिजिट गर्नुहोस्, भिडियो वाच गर्नुहोस्, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब, अनि अन्तिममा ट्याङ्गै घन्टी चाहिँ बजाउनै पर्छ है भन्दै आजको भिडियो सुरु गर्नु गइरहेको छु किचनबाट। आज मैले जे जति जानेको खानेकुरा के र त्यही नर्मल भात पाक्ने, भात सब्जी तरकारी अनि नेपाली घरमा पाक्ने त्यही हो। त्यसकै भिडियो बनाएर बनाउने मात्रै होइन, खाएर पनि देखाउँछु भन्दै ब्याक क्यामेराबाट भिडियो स्टार्ट। Thank you साथीहरू। म चाहिँ खाना बनाउनतिर लागेँ है। अब यहाँ चिकन भिजाएको छु, चिकन कुखुरा कुखुरी कहाँ भिजाएको छु। अनि यहाँ मैले खाना बसाइसकेको छु, यता पानी तताइरहेको छु वाटर बोइलरमा, भरे हल्का चिकन करीमा लागि चाहिँ तातो पानी लाउँदा चाहिँ बेस्ट। अनि यहाँ साथीहरूले चाहिँ आम्मामामा टन्नै भात पकाउनु भएको छ। त्यसका बाद चाहिँ के बनाएछ त यहाँ? पनिर, पनिर तरकारी, पनिर, पनिर, पनिरै होला है। भिडियो यस्तै यस्तै हुन्छ है साथीहरू। साथीहरू, तरकारी बनाउँदा चाहिने चिजहरू प्याज, टमाटर, अदुवा, लसुन, खोर्सानी केलाएर मैले टक्कै भिजाएको छु। यता फेरि कुखुरा कुखुरी कुवा टक्कै काटेर यहाँ राखेको छु। अब पकाउने है। अब यहाँ लसुन र प्याज यसरी थिच्छु। मेरो चाहिँ फेरि स्पेसल छ क्या, लसुन प्याज थिच्नुको तरिका पनि भिन्नता छ नि त। हुन त अग्ली छ, तर मलाई यसरी नै थिच्नु मजा लाग्छ क्या, बेग्लै मजा हुन्छ यसरी थिच्नु चाहिँ। त्यसका बाद टक्कै है, टक्कै सानो बोलो। अब सानो बोलो चुटी। तर मसला nanti saya cuci। ल, सेपले जस्तो चाहिँ काट्नु सक्दैन प्याज, यस्तै हो। प्याज कटाइसक्यो, अब यति नै हो। चिकन पकाउनुको लागि कराई बसाएको छु साथीहरू। जिरा फ्राई, करी पत्ता फ्राई, प्याज फ्राई। मलेसियामा यो करी पत्ता चाहिँ सस्तो पाउँछ जताततै। मैले पनि सानो एउटा बिरुवा ल्याएर त्यहाँ होटलको छेउमा रोपेको, ठुलो भइसक्यो। मलजल पुग्यो भने छिटो बढ्दो रहेछ यो करी पत्ता चाहिँ। हाम्रो नेपालमा पाहाडतिर चाहिँ पाउँदैन, तर मधेसतिर चाहिँ पाउँछ होला, त्यो पनि थाहा भएन। म चाहिँ किनभने पाहाडको मान्छे हो, मधेसको बारेमा खासै थाहा छैन के के पाउँछ। प्याज पाकिसक्नु आँट्यो। अब यसमा चाहिँ चिकन एड गर्छु है साथीभाइहरू। चिकन एड गरेको छु है। अब मजाले फ्राई गर्ने चिकनलाई। खुट्टा पनि परेछ, खुट्टा मसँग दुईवटा खुट्टा छ, यो चिकनको खुट्टासँग तिनवटा हुने भयो आज मेरो खुट्टा। त्यसका बादे my dear friend, chicken cooking हुँदैछ है साथीहरू। चिकन एकदम यसरी फ्राई गर्नुपर्छ अनि एकदम स्वादिलो टेस्टी हुन्छ। त्यो मार मसला मात्रै धेरै लगाएर स्वादिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मजाले टाइम दिएर मासुलाई पकाउँदा चाहिँ त्यो एकदम टेस्टी हो, हो कि होइन? अब मैले यहाँ टमाटर एड गरेको छु साथीहरू। मैले चाहिँ मसलाहरू लगाएर अब मजाले मिक्स गर्दैछु है। हेर्दै जानु होला शेर्पाको चिकन के भन्छ करी कसरी बनाउँदो रहेछ भनेर। शेर्पाको होइन, शेर्पाली। त्यसका बाद अलिकति उल्टो उल्टो जान्छ क्या। साथीहरू, मेरो चिकन करी अघि कस्तो थियो, अहिले कस्तो भएछ हेर्नु होला है। ल पाक्दैछ त्यसका बाजे कुकुरी कुवा। साथीहरू, चिकन पाक्दै गएपछि यसरी तेल छोड्छ है। मेरो अनुभवमा चाहिँ जब मसलाहरू सबै एड गरेपछि ग्यासको फ्लेम चाहिँ एकदम लो बनाउनुपर्छ अनि मजाले टाइम लिएर चाहिँ पकाउनुपर्छ यसरी।
तेल अटोमेटिक छोड्छ। अनि यो चाहिँ पाक्दै भएको सम्झिनुपर्छ है, मासु पाक्दै क्या। साथीहरू, फाइनली चिकन पाक्यो भन्दा पनि हुन्छ है। अब यो चाहिँ अब कुन तरिकाले खाने भन्ने चाहिँ त्यहाँ जान्छ है। अब भातसँग खाने भने यसमा थोरै झोल एड गर्नुपर्छ। अब त्यस्तै भुजिया चिउरा के केसँग खाने हो भने चाहिँ यसमा झोल नलाउँदा पनि हुन्छ। यसरी अब म चाहिँ यसमा थोरै पानी हाल्छु, किनभने भातसँग खाने हो, कति राम्रो भयो चिकन। अब यसमा थोरै झोल, ल यति भयो हुन्छ, तातो पानी हालेको छु। अब यो चाहिँ मलाई दुईचोटि खानुको लागि पुग्छ बेलुका, किनभने म एक्लै छु नि त, यति त एकैचोटि खान सक्दैन। अब चाहिँ लगभग 3-4 मिनट मजाले पकाउनु पर्छ। अनि यति टेस्टी हुन्छ, यति टेस्टी हुन्छ। चिकन पकाउनु नजान्ने साथीहरू आउनु होला है मसँग सिक्नुको लागि, एकदम इजी वेमा सिकाइदिन्छु, केही फी पे गर्नु पर्दैन, फ्रीमा। ल साथीहरू, मेरो चिकन करी फाइनली रेडी भइसक्यो है। अब यसमा थोरै धनियाँ एड गर्छु, हरियो। अब कस्तो लाग्यो धनियाँ एड गरेपछि है। अब यो ग्यास अफ गर्छु अनि यतापट्टि मेरो राइस कुकिङ भइसक्यो, यो पनि अफ गर्छु। मेरो मरमसला यता छ। र अब मैले खाना अहिले नै खाँदिनँ, अब मेरो काम यता छ, यो सबै साफसफाइ गर्नुपर्ने छ। मैले आज अहिलेसम्म साफसफाइ गरेको छैन, दाई दुई गर्नुपर्छ अनि हाम्रो साथीलाई पनि सघाउनु पर्छ, लन्ड्री गर्नु। अब भिडियोमा बनिरहनु होला। अब पहिला म यो कामहरू गर्छु, त्यसपछि मात्रै खाना खान्छु। खाना खानुको भिडियो पनि राख्छु है थोरै। हेलो साथीहरू, काम धन्दा सबै सकेर म चाहिँ खाना खानतिर लागेँ। खाना एकदम नर्मल छ, म खासै त्यस्तो चौरासी व्यञ्जन बनाएर खाँदिनँ, जे छ त्यही बनाएर खान्छु। अघि पकाएको चिकन करी अनि काँक्रो र गाजर छैन, अस्ति ल्याएको बिग्रेछ, किनभने म कहिले कहिले मात्रै खान्छु नि त, त्यही भएर गाजर काँक्रो छैन। अहिले चाहिँ प्याज अनि खुर्सानी अनि यहाँ पानी छ, एकदम नर्मल। अनि साथीहरू, साथीभाइहरू, दिदीबहिनीहरू चाहिँ मुकबाङ भिडियो बनाउँदा खाना यति राखेर बनाएको देख्छु, त्यो चाहिँ खाइसक्छ सक्दैन त्यो मलाई थाहा भएन, तर त्यसलाई चाहिँ अलिकति मलाई चाहिँ विश्वास लागेन, त्यति खाना खान्छ जस्तो लागेन। भन्दै आजको खाना खुवाइ सुरु हुन्छ है। साथीभाइहरूले खाना खानु भयो कि नै, खाएको छैन भने खाना खानु होला। म चाहिँ भर्खर फुर्सद भएर खाना खान लागेँ। अस्ति मलाई थाइल्यान्डमा रहनुहुने हाम्रो रुन्ची बहिनीले च्यालेन्ज गरेको थियो क्या, शेर्पा दाइले सिन्काले खाना खान जान्दैन, चाउमिन खान जान्दैन भनेर। सिन्का भनेको यो क्या, अब नेपालीमा मलाई चाहिँ सिन्का मात्रै भन्नु आउँछ, के भन्छ थाहा भएन, कमेन्टमा लेखिदिनु होला। अब सिन्का नै भन्छु म चाहिँ। फेरि शेर्पाले इङ्ग्लिस थोरै पनि नआउँदो रहेछ चाहिँ नभन्नु होला, हल्का फुल्का ABCD त आउँछ। यसलाई के भन्छ, मैले जानेको सुनेको चाहिँ चप स्टिक, चप स्टिकले खानु भइरहेछ भात। ल अब चप स्टिकले पहिला चाहिँ केबाट सुरु गरौँ, यो मासुबाट खाउँ क्या हो। चपस्टिकले खान आउँछ आउँदैन। अब रुन्ची बहिनी, अब यो चपस्टिकले मासु त चेपे। अब यी भात पनि चेपे। मलाई च्यालेन्ज गरेको छ रुन्ची बहिनी। ल च्यालेन्जलाई एक्सेप्ट गर्नु पऱ्यो नि त, सके पनि नसके पनि। ल रुन्ची बहिनी, प्याज पनि च्याप्यो सिन्काले। यो च्याप्दो रहेछ, भात पनि च्याप्दो रहेछ त्यसका बाजे। ए मासु। बेस। शेर्पालाई लाटो नसम्झिनु है रुन्ची बहिनी। यी शेर्पा पनि केही कम त छैन। त्यो नुडल्स सुडल्स चाउमिन साउमिन मात्रै होइन, यी पातै खाइदिन्छु सिन्काले। ए प्याजको टुक्रा। यो सिन्का चाहिँ मैले बुझेअनुसार चाइनिजहरूको सेकेन्ड ह्यान्ड है, चाइनिजहरूको दोस्रो हात यो है। यो मलाई स्वादै भएन त्यसका बाजे। अब यो बाटो खाइहेर्छु है। चम्चाले। के भन्छ चम्चा, नेपालीमा चम्चा नै भन्छ, मेरो शेर्पा भाषामा पनि चम्चा नै भन्छ, चमेस भन्छ कि चम्चा भन्छ त्यो मलाई थाहा छैन। यो चाइनिजहरूको सेकेन्ड ह्यान्ड, दोस्रो हात। अनि यो चाहिँ अङ्ग्रेजहरूको दोस्रो हात। खुर्सानी। पिरो छ। यो चाहिँ किनभने अङ्ग्रेजहरूको दोस्रो हात किन मैले भनेको, यो चाहिँ चाइनिजहरूको किन भनेको भने यो चाइनिज, कोरियन, जापानिजहरूले धेरै युज गर्छ है। कसरी चाहिँ थाहा पाएको भन्दा चाहिँ म पहिला साउदीमा धेरै सेक्टरमा काम गरेँ, म होटल एपार्टमेन्टमा काम गरेँ। त्यहाँ चाहिँ अब चाइनिज कोरियनहरू कस्टमर आयो भने उहाँहरूले यो मात्रै प्रयोग गरेको हुन्थ्यो देखेर भनेको। अनि अङ्ग्रेजहरू पनि आउँथ्यो त्यो होटलमा, एपार्टमेन्ट भन्दा पनि होटल जस्तै त्यहाँ चाहिँ फ्ल्याट सिस्टम थियो, kitchen, master bed, child bed अनि डाइनिङ रुम सबै एभ्रिथिङ थियो त्यो होटलमा। त्यो होटलको बारेमा पछि भिडियो बनाउला, साउदीको बारेमा त्यो पछि। अब यो चाहिँ सिर्फ यहाँ चाहिँ मैले सम्झाउन खोजेको यो चाहिँ किन सेकेन्ड, अङ्ग्रेजहरूको सेकेन्ड हात, यो चाहिँ चाइनिज, कोरियन, जापानिज काका उहाँहरूको सेकेन्ड हात भनेको किन चाइनिज, कोरियन, जापानिज भनेको उस्तो थियो है, किन सेकेन्ड हात भनेको भन्ने बारेमा बुझाउनु खोजेको मात्रै हो, अरू केही होइन। पसिना आयो खोलखोल त्यसका बादे। अनि यो बाटो पनि मलाई खासै मजा लागेन क्या। यो हो नेपालीको, न त यसलाई सेकेन्ड हात न त फर्स्ट हात, सेकेन्ड ह्यान्ड पनि होइन, फर्स्ट ह्यान्ड पनि होइन। यो भगवान्ले बनाएर पठाएको हात। यो हातले सबै कुरा गर्न सकिन्छ है, कामदेखि लिएर खाना धन्दा खाना खान सकिन्छ भनेर हामीलाई भगवान्ले दिएको हात हो। यसमै मजा आउँछ। यो हातले खानु जति चाहिँ मजा अरू कसै चिजबाट आउँदैन क्या। त्यही भएर म त हातैले लोजा। यस। आफ्नो हातले भनेको हातले मजा आउँछ है नेपाली परम्परा। गाउँठाउँमा अहिले पनि यस्तो चम्चा सिन्का थाहा छैन, झन् सिन्का भनेको के हो थाहा हुँदैन। म चाहिँ किनभने एउटा गरिब परिवारबाट, विकट ठाउँबाट, विकट गाउँबाट, विकट जिल्लाबाट बिलङ गर्छु है। त्यही भएर म चाहिँ आफ्नो गाउँठाउँ विकट ठाउँकै कुराहरू धेरै ल्याउँछु, किनभने म सहर बजारमा हुर्केको होइन, गाउँठाउँमा एकदम विकट ठाउँमा जन्मेको व्यक्ति हो। त्यही माथि एउटा गरिब परिवार, गरिब बाबु आमाबाट जन्मेको छोरा हो। त्यही भएर यो कुराहरू सधैँ राख्ने गर्छु। साथीहरू, लास्टै पिरो भयो, जहिले पनि भन्ने गरेको छु, पिरो अलिक कम नै खान्छु म, पिरो भयो। यतिको पिरो खाएन भने यहाँ भिडियोमा इन्जोय नै हुँदैन क्या। भिडियो हेर्ने मेरो भगवान रूपी दर्शकहरू, मेरो भगवान रूपी साथीहरूलाई इन्जोय नै हुँदैन क्या। यतिको रमाइलो गरेन भने त्यो रिस उठेको जस्तो भएर भिडियो चाहिँ नबनाउनु है साथीभाइहरू, एकदम फ्रेन्डली भएर भिडियो बनाउनुहोस् भन्न चाहन्छु। साथीहरू, मैले चाहिँ फाइनली खाना खाइसकेँ अनि I hope साथीहरूले पनि खाना खानुभयो होला भनेर। अनि आजको भिडियो के कस्तो भयो, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर मायाले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र भिडियो एकदम लामो भयो होला, म ढिलो नगरिकन तपाईँहरूदेखि म बिदा लिन गइरहेको छु। सबैजना स्वस्थ व्यस्त मस्त रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। अनि नयाँ साथीहरूले मेरो च्यानलमा जोइन हुनुहोला, च्यानल भिजिट गरेर भिडियो वाच गरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब अनि अन्तिममा बेल बजाउनु होला, घन्टी टिङ टिङ बजाउनु होला। त्यति गऱ्यो भने मलाई फुल सपोर्ट पाउनेछ। मलाई मात्रै होइन, सम्पूर्ण साथीहरूको च्यानलमा यसरी नै सपोर्ट गर्नुहोला है भन्दै आजको भिडियो यहाँ नै गर्नु गइरहेको छु। See you soon next video. Bye bye. हात जुठा चाहिँ बाई बाई, त्यसका बाद चाहिँ बाई बाई।